यो ड्रागन फलदेखि म पनि अत्यन्त उत्सुक थिएँ र मैले आफ्नो घरमा गमलामा 5वटा गमलामा चाहिँ नि लगाएको छु र यो 2 वर्ष भयो फल्न थालेको, लगाएको दोस्रो वर्षबाटै फलिहाल्यो, 2 वर्ष भयो। र यो सेतो जातको चाहिँ नि यहाँ दाजुकामा आउँदाखेरि चाहिँ विभिन्न भेराइटी रहेछन्। मलाई त यो भेराइटीको आइडिया नहुँदै मैले चाहिँ लगाएको र यसको चाहिँ श्रेय हाम्रो पूर्व प्रदेश सचिव चाहिँ नि विनोद बहादुर कुँवर सरलाई जान्छ। उहाँले चाहिँ नि मलाई सँगै लिएर गएर अनि यो रोपौँ भन्नुभएको थियो र रोप्न सुरु गरेँ। र आज यता आउने क्रममा चाहिँ नि हामी सामान्य छलफल भएपछि यसको चाहिँ नि गुलियोपन, स्विटनेस कस्तो छ, यो चाहिँ नि पाकेको भयो भने त एउटा टेस्ट गर्न चाहिँ जाति हुन्थ्यो भन्नुभयो मित्रलाल सरले। अनि मैले चाहिँ नि फलमा के अरे गमलामा फलिरहेको चाहिँ नि एउटा टिपेर यसको चाहिँ नि स्वादिष्टपन के हो कस्तो हो भनेर टेस्ट गरेर लिएर आएको छु। यो अहिले हामी टेस्ट गर्दैछौँ।
ल, मेसिन अन गर्नु पऱ्यो।
ल, अब मेसिनको यो विधि प्रक्रिया के के हो हाम्रो मित्रलाल दाजुले सबै ट्याक्क पार्नुहुन्छ।
नमस्कार, हामी चाहिँ आज कृष्ण सरले आफ्नो चाहिँ करेसा के कौसीमा लगाएको चाहिँ ड्रागन फ्रुट्सलाई यसको चाहिँ ब्रिक्स चाहिँ कति छ भनेर हामी टेस्ट गर्नको लागि गरिरहेका छौँ, चेक गर्न लागिरहेका छौँ। त्यो चाहिँ एउटा कुरा म के भन्न चाहन्छु भने ब्रिक्स चाहिँ जति भए पनि यसको फाइबर प्रशस्त हुने फल हो। त्यसले गर्दाखेरि ब्रिक्स बढी भएर राम्रो हुने र ब्रिक्स कम भएर नराम्रो हुने भन्ने हुँदैन। यसको टेस्ट चाहिँ मात्र चाहिँ ठुलो कुरो होइन, यसको स्विटनेस ठुलो कुरो हो। यसको चाहिँ उ निकाल्नुपर्छ, यसको बबल। अर्को मैले चाहिँ यसको इक्विपमेन्ट ल्याएन भुलेछु।
हजुर,
यसको चाहिँ मतलब पुरै रस मात्रै निकाल्नुपर्छ,
ए
चक्रा फाल्नु पर्यो।
चोक्रा चाहिँ हुनुहुँदैन। यसको ऊ चाहिँ मिसिन निकाल्ने चाहिँ मसिन चाहिँ मैले ल्याएन छु। के अरे ऊ चाहिँ मतलब
यो मेड इन खाना यो
यो यसलाई यसमा राखेर चाहिँ छानिन्छ होला यसले।
यो चाहिँ ल्याएको अमेरिकाबाट होइन। यो छान्न चाहिँ यता खासमा चाहिँ रस आउनुपर्छ।
छानिनु त्यसले त त्यसले सुयो नै फेरि यहाँ हाल्नु त भिरालो बनाएपछि आउँछ क्या,
यो चाहिँ जुस निकाल्नुपर्छ कि खासमा यो चाहिँ ऊहरू नराखेर जुस मात्र निकाल्ने हो।
बुझ्यो? हो, पख्नु पख्नु आउँछ आउँछ।
यो कचौरा
त्यो चाहिँ
कति थोपा चाहिन्छ, कति चाहिन्छ?
कचौरा कचौरा
2-3 थोपा भए पुग्छ हो।
ल
त्यो ड्रप मात्रै निकाल्नु, त्यो ड्रप मात्रै निकाल्दा यसमा यसो गरौँ, त्यो यसमा झारौँ। यो चाहिँ ब्रिक्स मिटर हो। यो यसमा चाहिँ ड्रप मात्रै राख्ने हो।
ए भयो, पुगिहाल्यो नि, पुगिहाल्यो क्या, आयो दाइ।
यसमा चाहिँ ड्रप मात्रै राख्ने हो।
त्यसले उ सुत्केरी नाप्ने जस्तो रहेछ दाइ भाँडो त।
अझ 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 निकाल्नु पायो भने त
होइन आउँछ, म निचर्छु नि।
गुड गुड। यसलाई चाहिँ त्यही ड्रपहरू मात्रै राख्ने हो। यसलाई ठिक छ, पुग्छ होला, यति पुग्ला जस्तो लाग्यो,
हुन्छ।
पुग्छ होला। फेरि पनि भने मैले के अरे,
कति मिनटमा देखाउँछ यसले?
फेरि पनि म भन्छु, मान्छेले के अरे सेतो नमिठो अथवा रातो मिठो त्यस्तो होइन कि यो फलमा फाइबर प्रशस्त पाइन्छ। जुनसुकै फल खानुहोस् त्यसले न्युट्रियन्ट्स बढिदिन्छ। यसको चाहिँ के अरे फाइदा भनेको स्वास्थ्यको लागि खाने हो नि, स्वादको लागि होइन नि। अब यो ब्रिक्स मिटरले के भने स्वाद चाहिँ हामी नेपालीहरू के भन्छ नि, स्वाद चाहिँ मिठो खोज्छौँ, यसको ब्रिक्स चाहिँ पक्का कम आउँछ।
हामीलाई
तर यसको अर्थ यो होइन कि यसमा फाइबर छैन, न्युट्रियन्ट्स छैन भन्ने चाहिँ होइन। अब यो मैले रिड भन्ने चाहिँ मैले अन गर्छु। यसले चाहिँ रिड अन गरेपछि यसले अन गर्छु।
ए रिड गर्छ।
पहिला यसले चाहिँ टेम्परेचर देखाउँछ, 34 डिग्री टेम्परेचर रहेछ। अब एकछिनपछि यसको ब्रिक्स पनि आउँछ, 20 सेकेन्ड लाग्छ यसलाई।
भइरहेको छ।
16 पोइन्ट, ओहो यो त साह्रै राम्रो छ नि सर।
हो,
ल हेर्नु त, आहा, यो सेतोमा 16.1। कृष्ण सरलाई एकदम बधाई छ sir.
ल thank you sir, thank you.
यो भनेको त एकदम युनिक हो सर, 15 भन्दा तल हुन्छ सेतोको। यो चाहिँ मतलब त्यो यो 16.1 एकदमै राम्रो छ।
ए
ल यसो फल पनि हामी चेक गर्छौँ।
अब हामी अब यसलाई यो
अब यो त मलाई त एकदमै राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो। किन भन्दाखेरि सेतोमा चाहिँ 15 भन्दा तल हुन्थ्यो, यसको ब्रिक्स 16 आउनु भनेको त एकदमै राम्रो हो सर।
हजुर, अझ यो राम्रो पाक्न पाएको छैन।
अझ राम्रो पाक्नु पाएको छैन र सेतोमा यति धेरै यो भेराइटी हुनु भनेको राम्रो, अत्यन्तै राम्रो हो। मलाई त यो 15 भन्दा तल आउँछ भनेर लागेको थियो। जे होस् हामीले चाहिँ मतलब 16 गुलियो बढी आयो होइन, तर गुलियो नआए पनि यो सेतो अथवा रातो भनेर फाइबर प्रशस्त भएको फल हो।
हजुर,
स्वास्थ्यलाई एकदमै राम्रो हुने चिज हो। खुसी लाग्यो मलाई त, एकदमै खुसी लाग्यो सर।
अहिले झन्डै 5वटा गमलामा चाहिँ नि 25-30वटा फल्यो मेरो भाइ।
फल हो, एकदमै राम्रो।
एउटा गमलामा परेको 4-5वटा, यो चाहिँ नि झन्डै 700-800 ग्रामको छ।
सानो पखाउनु टुक्रा।
हो त, अहिले त्यो पनि नाप्न सकिन्थ्यो। जे होस् चाहिँ मतलब राम्रो राम्रो फल थियो। ल अब हामी चाहिँ चेक गर्छौँ। ल यो फल त मैले पनि चेक गर्ने है।
ल अब हजुर लिनु हजुरले टेस्ट गर्नु
होइन,
यो है
ल ल ल ल ल हजुरले पनि ल्याउँ।
ल म हस्, thank you, thank you, thank you.
ल यो चेक गरेर
यो जाँचमा चाहिँ अहिलेको भन्दा कम मिठो छैन क्या, झन् मिठो होला।
फर्स्ट क्लास रहेछ। ल सेतोमा चाहिँ यति राम्रो वृक्ष भएको चाहिँ एकदमै राम्रो हो सर, अझै राम्रो।
के सर, अहिलेको भन्दा यो टेस्टी हो कि होइन? मैले गेस गरेको थिएँ नि। ल।